ल, अफिसियली गुड मर्निङ सबैजनालाई। हामी यो एकदमै टोटली न्यू ब्याच हो, आजदेखि हामी स्टार्ट गर्दैछौँ। पहिला त्यही भएर सिलेबसतिर हामीले जानुपर्ने हुन्छ। लेख्नु ट्याक्सेसन इन नेपाल भनेर। जो चाहिँ पुरानो स्टुडेन्ट हुनुहुन्छ उहाँले लेख्नु परेन। जो जो आजदेखि पढ्दै हुनुहुन्छ, एकदमै सुरुदेखि कसैको छुट्या छ भने सिलेबसदेखि हामी के गर्छौँ भने यहाँ चाहिँ डिस्कस गर्छौँ है त। ट्याक्सेसन इन नेपाल भनेर लेख्नु, ट्याक्सेसन इन नेपाल। र यसको मार्क्स कति हुन्छ भने न्यू च्याप्टर होइन, नयाँ भन्नाले सुरुदेखि आज मान्नु तपाईँ फर्स्ट क्लासमा बस्नु भएको छ, आजदेखि हाम्रो के हुन्छ भने बिहान बेलुका दुइटैमा हुन्छ होइन क्लास। तर बिहानको क्लास भनेको टोटली नयाँ हो, यो क्लास भनेको टोटली नयाँ हो। बेलुका चाहिँ हाम्रो पुरानो क्लास एज it is चलिरहन्छ, त्यसमा केही चेन्ज हुँदैन, त्यो पढ्नुहुन्छ होइन। कोही मर्निङमा पनि क्लास जोइन गर्नुभयो भने उहाँले पनि इभिनिङमा पढ्न पाउनुभयो, इभिनिङको स्टुडेन्टले पनि मर्निङमा बस्न पाइयो होइन। सर मेरो त केही छुट्या छ भने म यहाँ बस्छु, तपाईँको छुट्टे छ या छैन तैपनि तपाईँ बस्न पाउनुहुन्छ, तपाईँको लागि बेनिफिट भयो इभिनिङको लागि। मर्निङवाला ब्याचले आजदेखि स्टार्ट हुँदैछ, अहिलेदेखि हामी गर्दैछौँ। यो स्टुडेन्टले पनि इभिनिङमा बस्न पाइन्छ, तर यहाँ पढ्ने र त्यहाँ पढ्ने अलग अलग च्याप्टर हुन्छ, त्यति मात्रै फरक हो। यो रेकर्डेड भिडियो पनि यही ग्रुपमा नै आउँछ, त्यही भएर ध्यान दिनु होला। ट्याक्सेसन इन नेपाल आजदेखि हामी पढ्दैछौँ। यो हाम्रो 100 मार्क्सको यो चाहिँ यहाँ म तपाईँहरूलाई कभर गर्छु। र यो 100 मार्क्सको हाम्रो सिलेबसमा हामीले के के पढ्नुपर्ने हुन्छ, त्यही भएर पहिला हामी के गर्छौँ भने सिलेबस चाहिँ डिस्कस गर्छौँ है त। आज चाहिँ सिलेबस लेख्नु, सिलेबस भनेर लेखिदिनु होला। मैले फेरि भने कोही इभिनिङ क्लासमा पढ्नु भएछ भने लिभ गर्दा हुन्छ, किनभने वेस्ट अफ टाइम हुन्छ। तपाईँको सिलेबसैदेखि कसैको छुट्या छ भने सुरुदेखि यहाँ बस्न पाइयो। ल, सिलेबसमा हामी के डिस्कस गर्छौँ भन्ने भन्नाले हाम्रो 100 मार्क्सको सिलेबस रहेछ। र यो पहिला म न्यू कोर्सको लागि लेख्दैछु। यो सिलेबस कसको हो भने न्यू कोर्स र ओल्ड कोर्स दुइटैमा यो हुन्छ। न्यू कोर्स होइन है त, न्यू कोर्स ओल्ड कोर्सको लागि, ओल्ड र न्यू दुइटैको लागि सुरुमा लेख्छु। र पुरानाहरूलाई के पढ्नुपर्छ भने एउटा चाहिँ एक्स्ट्रा पढ्नुपर्ने हुन्छ, एउटा चाहिँ पढ्नुपर्ने हुन्छ। के हुन्छ भने पहिला ध्यान दिनु होला। त्यही भएर यो सबैले लेख्ने, ओल्ड र न्यू सबैले लेख्नुपर्छ। हामी सुरुमा के पढ्छौँ भने बेसिक कन्सेप्ट होइन, र यो बेसिक कन्सेप्टमा के सिकाउँछु भन्ने कुरा चाहिँ लेख्नु पर्यो। यो बेसिक कन्सेप्टमा तपाईँले जसरी ट्याक्सका रेटहरू कति छ होइन, ट्याक्सको रेट्सहरू म यहाँ सिकाउँछु। त्यसपछि यसमा इक्जेम्सनको कुराहरू आउँछ होइन। इक्जेम्सन्स भनेको जसमा हाम्रो के हुन्छ भने ट्याक्स लाग्दैन, त्यो के के पोइन्टमा हाम्रो ट्याक्स लाग्दैन त्यो कुराहरू पढ्छौँ। अरू पनि के हुन्छ भने डिडक्सन्सको कुराहरू पढ्छौँ यहाँ होइन। डिडक्सन्सहरू भनेको के के घटाउन मिल्छ त्यो कुराहरू हामी के पढ्छौँ भने बेसिक कन्सेप्टमा पढ्छौँ। अर्को के चाहिँ पढिदिन्छौँ, नभए सेक्सन 21 चाहिँ पनि हामी यही पढिदिउँला है त। सेक्सन 21 को कुरा अब हामी यही पढ्छौँ। सर यो च्याप्टर कति हो? तपाईँले हेर्नुभयो भने च्याप्टर यो कति भयो भने, यो कति हो भने तपाईँले हेर्नुभयो भने 3-4वटा च्याप्टर पाउनुहुन्छ। बुकमा हेर्नुभयो भने 4वटा च्याप्टर छ, तर म सिकाउँछु यहाँ एउटा च्याप्टरमा मात्रै। त्यही भएर तपाईँले यही च्याप्टरमा यो सबै कुराहरू पढ्नु पर्ने हुन्छ। त्यही भएर हाम्रो जब तपाईँले कोर्स हेर्नुभयो भने कोर्समा त्यहाँ 23वटा च्याप्टर छ अथवा 33वटा होला कसैको बुकमा, त्यो चाहिँ ध्यान नदिनु होला होइन। यसैमा के हुन्छ भने सबै तपाईँहरूलाई के हुन्छ भने कभर हुन्छ। त्यही भएर यति पढ्यो भने हाम्रो काम चाहिँ चल्छ। 4वटा च्याप्टर यहाँ कभर हुन्छ। र यसको वेटेजको हिसाबले हेर्नुभयो भने तपाईँले कति मार्क्समा सोध्छ भने 10 मार्क्ससम्म चाहिँ आउन सक्छ। त्यही भएर यसको वेटेज चाहिँ कति लेख्नु भने 10 मार्क्स चाहिँ लेख्नु होला। त्यसपछि अर्को च्याप्टर म तपाईँहरूलाई के सिकाउँछु भने प्रोभिजन फर डेप्रिसिएसन भनेर सिकाउँछु। यसमा म के सिकाउँछु भने प्रोभिजन फर डेप्रिसिएसन भनेर तपाईँहरूले के गर्नुपर्ने हुन्छ भने पढ्नुपर्ने हुन्छ। Sir provision for depreciation कति मार्क्समा सोध्छ र स्योर नै क्वेसन हो? हो हजुर हो। यो तपाईँहरूलाई लङ च्याप्टरमा सोध्ने गरे हुन्छ भन्नाले ग्रुप सीमा सोध्छ 7 टु 8 मार्क्समा। सर, यो कसको लागि भन्दै हुनुहुन्छ? यो म भन्दैछु ओल्ड र न्यू कोर्स दुइटैको लागि। यो होइन कि खालि पुरानो कोर्स अथवा नयाँ कोर्स होइन, यो दुइटैलाई पढ्नुपर्ने। पहिला हामी हेरौँ, त्यसपछि मात्रै पुरानोलाई अलगबाट के पढ्नुपर्छ त्यो कुरा म लेखिदिन्छु। थर्ड नम्बरमा हामीलाई के पढ्नुपर्छ भने set off and carry forward of losses म तपाईँहरूलाई सिकाउँछु। Set off and carry forward of losses भनेर तपाईँले पढ्नु छ र यसको वेटेज पनि कति हुन्छ भने 7देखि लिएर 8 मार्क्समा यो पनि सोध्छ। र जहिले नि यो प्रोभिजन फर डेप्रिसिएसन र हाम्रो क्यारी फरवर्ड अफ लस एउटै च्याप्टरमा सोधे हुन्छ भन्नाले एक ठाउँमै सोध्छ। यो दुइटै मिलाएर तपाईँलाई 15 मार्क्समा जहिले नि सोध्छ। सर, ओल्ड कोर्सलाई मात्रै कि पुरानो कोर्सलाई कि नयाँ पनि कोर्सलाई? यो दुइटैलाई सोध्छ है। यो 15 मार्क्सको स्योर नै क्वेसन हो यो डेप्रिसिएसन र क्यारी फरवर्ड अफ लस गरेर हरेक दुइटैमा, मैले फेरि भने दुइटैमा। ल, अर्को चाहिँ मैले त अझ लेख्दै लेखेन कुन चाहिँ कसको लागि हो भनेर। यो बिबिएस थर्ड इयरको छ है, यति त बुझ्नुहुन्छ नि। बिबिएस थर्ड इयरको हामी यहाँ चाहिँ डिस्कस चाहिँ गर्दैछौँ सिलेबस। अर्को ध्यान दिनु होला, यो 15 मार्क्समा जहिले नि सोध्ने गरे हुन्छ। त्यसपछि हामी लङ च्याप्टरमा जान्छौँ। लङ च्याप्टर भनेको यहाँ मेन तपाईँको ट्याक्समा पढ्नुपर्ने च्याप्टरहरू के के रहेछ भन्नेमा अब हामी के गर्छौँ भने डिस्कस चाहिँ गर्नुपर्ने हुन्छ। र त्यो भनेको कति हो भने यहाँ ध्यान दिनु होला, त्यो भनेको हाम्रो इन्कम फ्रम इम्प्लोइमेन्ट पढ्नुपर्ने हुन्छ। त्यो तपाईँहरूले के पढ्नुपर्छ भने इन्कम फ्रम इम्प्लोइमेन्ट सिकाउँछु म तपाईँहरूलाई। र इन्कम फ्रम इम्प्लोइमेन्ट कति मार्क्सको आउँछ भने इन्कम फ्रम इम्प्लोइमेन्ट हामीलाई 10देखि लिएर 12 मार्क्समा सोधिरहेछ। त्यही भएर यो अलि राम्रो च्याप्टर रहेछ। 12देखि लिएर होइन, 10देखि लिएर 12 मार्क्समा यहाँ तपाईँले सिक्नुपर्ने हुन्छ। यसको कभरेज पार्ट हामी त्यही पढ्छौँ, के के छ यसको होइन, त्यो चाहिँ हामी त्यही चाहिँ हेरिदिन्छौँ, त्यो चाहिँ ध्यान दिनु होला। अर्को फिफ्थ नम्बरमा हामीले के पढ्नुपर्ने हुन्छ भने income from investment, income from investment भनेर तपाईँले यसको वेटेज हेर्नुभयो भने यसको वेटेज भनेको 5देखि लिएर 8 मार्क्समा हामीलाई सोध्ने गरे हुन्छ। त्यही भएर 5देखि 8 मार्क्स चाहिँ यसको वेटेज लेख्नु होला। र जहिले नि यहाँबाट एउटा क्वेसन स्योर नै आउँछ, त्यही भएर यो पनि स्योर च्याप्टरमा लेख्नु होला। त्यसपछि सिक्समा तपाईँले सिकाउँछु म इन्कम फ्रम बिजनेस अथवा profession, income from business slash profession। यो सबभन्दा लामो च्याप्टर यही मात्रै रहेछ र यो इभिनिङमा तपाईँहरूलाई पढ्नुपर्ने हुन्छ। Income from business slash profession, यो एउटा मात्रै च्याप्टर तपाईँले इभिनिङमा बसिदिनु भयो भने बाँकी टाइममै तपाईँको कोर्स चाहिँ सकिन्छ, नत्र भिडियोले काम चलाउनु पर्ने हुन्छ। त्यही भएर यो एउटा च्याप्टर जुन चाहिँ वेटेज धेरै नै रहेछ, 15देखि लिएर 22 मार्क्ससम्म सोध्छ, यो तपाईँले इभिनिङको 7देखि 8 चाहिँ बस्नुपर्ने हुन्छ। यो एउटा च्याप्टर मात्रै मैले भने है त, अरू च्याप्टर सबै म मर्निङमै सिकाउँछु। त्यही भएर यो एउटा च्याप्टर त्यहाँ चाहिँ पढिदिनु होला, त्यो तपाईँहरूले सजिलो हुन्छ, किनभने अब टाइम छैन, झुटो बोलेर काम चाहिँ चल्दैन। ल, सेभेनमा के हुन्छ भने सेभेनमा म तपाईँहरूलाई नभए रेसिडेन्सियल स्टेटस सिकाउँछु। रेसिडेन्सियल स्टेटस चाहिँ याद राख्नु होला, यो च्याप्टर तपाईँहरूले पढ्नुपर्ने हुन्छ। र यसको वेटेज हेर्नुभयो भने कति मार्क्समा सोध्छ भने 2देखि लिएर 5 मार्क्समा, नयाँवालाहरूलाई 2 मार्क्समा, 5 मार्क्स भनेको पुरानोवालाहरूलाई। त्यही भएर न्यू स्टुडेन्टलाई 2 मार्क्समा मात्रै, ओल्डलाई 5 मार्क्समा यो चाहिँ सोध्ने गरे हुन्छ। 8 नम्बरमा ध्यान दिनु होला। 8 नम्बरमा हामी भ्यालु एडेड ट्याक्स पढ्छौँ। यो हामी भ्यालु एडेड ट्याक्स पढ्छौँ, भ्यालु एडेड ट्याक्स चाहिँ पढ्छौँ।
यसैलाई तपाईँहरूले भ्याट भन्नुहुन्छ। यसको वेटेज गर्ने हो भने थ्योरी र प्र्याक्टिकल गरेर 5 देखि लिएर 7 मार्क्समा यो हामीलाई सोध्ने गरे हुन्छ। 5 टु 7 मार्क्स यसको वेटेज चाहिँ दिनु होला। 5 टु 7 मार्क्स यसको वेटेज चाहिँ दिनु है। यो 5 टु 7 मार्क्समा हामी पढ्छौँ। त्यसरी नै हामी अब कति बाँकी रहेको च्याप्टरहरू म 9मा तपाईँहरूलाई कभर गर्छु। यो भनेको मिसलेनियस च्याप्टरहरू हुन्छ। मिसलेनियस च्याप्टरहरू हामीले पढ्नुपर्ने हुन्छ। यसमा बढी छैन भन्नाले छुटेको च्याप्टरहरू हामी यहाँ कभर अप गर्छौँ। छुटेको च्याप्टरहरू भन्नाले केही पोइन्टहरू कुनै अरू च्याप्टरहरूमा छ भने त्यस्तो कुराहरू आयो भने हामी यहाँ कभर गर्छौँ। र यसको वेटेज भनेको 5 देखि लिएर 8 मार्क्समा मात्रै सोध्ने गरे हुन्छ। त्यो छुटेको च्याप्टरहरू भनेको मिसलेनियस च्याप्टर मैले नाम दिएछु। र लास्टमा तपाईँहरूले के एउटा पढ्नुपर्ने हुन्छ भने अडिटिङ पढ्नुपर्ने हुन्छ। ट्याक्स अडिट हामी त्यसलाई भन्छौँ। ट्याक्स अडिटिङ हुन्छ है, ट्याक्स अडिटिङ हुन्छ। ट्याक्स अडिटिङ हामी यहाँ पढ्छौँ। र यो ट्याक्स अडिटिङ भनेको हाम्रो कति मार्क्समा हुन्छ भने यो नयाँ वालाहरूको लागि मात्रै, फोर न्यू कोर्सको लागि मात्रै हुन्छ, अथवा न्यू स्टुडेन्ट भनौँ न, यो न्यू कोर्सको लागि मात्रै हुन्छ। र यसमा चाहिँ तपाईँहरूलाई पुरानोलाई बस्नु पर्दैन। यो ट्याक्स अडिटमा यति पढ्नु भयो भने तपाईँको सबै मार्क्स 100 मार्क्सको हाम्रो के हुन्छ भने कभर अप हुन्छ। सर यसमा त 10वटा च्याप्टर मात्रै छ, हाम्रो बुकमा हेऱ्यो भने कतिवटा छ भने 23वटा होला, I think 23 chapter छ। सर यसमा सबै कभर भयो भयो, तपाईँलाई थाहा हुँदैन, तर हामी यसमा के गर्यौँ भने सबै नै कभर अप गरेको हो। जसरी यो 10वटामा कमसेकम यसमा दुईटा च्याप्टर हामी पढ्छौँ, यसमा पनि हामी दुईटा च्याप्टर पढ्छौँ इन्कम फ्रम इम्प्लोइमेन्टमा। अर्को बिजनेसमा त हामी 3टा च्याप्टर पढ्छौँ, त्यही भएर मिसलेनियसमा पनि दुईटा तिनवटा पढ्छौँ होइन। त्यसरी नै अडिटिङमा त हामीले कतिवटा 5-6वटा च्याप्टरै पढिदिन्छौँ एकैचोटि। त्यही भएर के हुन्छ भने यो सबै जोड्नु भयो भने हाम्रो रियलमा 23वटा च्याप्टर नै हुन्छ। तर म 23वटा अलग अलग नामले पढाउँदिनँ, यति 10 च्याप्टरमै म सबै पोइन्टहरू कभर गर्छु। नभए तपाईँले क्वेसन बनाएर हेर्नु होला, तपाईँको क्वेसन चाहिँ बन्छ जुन पनि इयरको लिनुभयो भने। यो भनेको यो टोटली न्यू स्टुडेन्टको लागि प्लस ओल्ड स्टुडेन्ट सबैले यति पार्ट पढ्नुपर्छ। यो 9वटा, यो मैले 10 भनेन है, यो 9सम्म सबैले पढ्नुपर्ने हुन्छ। र यही 9सम्म पढ्नु भयो भने हाम्रो के हुन्छ भने नयाँ र ओल्ड दुइटैले पढ्नुपर्ने हुन्छ हो। अब पुरानो स्टुडेन्टलाई हल्का के हुन्छ भने गाह्रो छ। हल्का के गाह्रो छ भने तपाईँलाई एउटा नयाँ पढ्नुपर्ने हुन्छ। यो ट्याक्स अडिटिङको अलावा तपाईँले यसैको अरमा तपाईँले के पढ्नुपर्ने हुन्छ भने 20 मार्क्सको भन्नाले ओल्डलाई यो 20 मार्क्स 80 मार्क्स मात्रै भयो हैन। पहिला बुझौँ है, यो 80 मार्क्स मात्रै भयो, पुरानोलाई यो 100 मार्क्समा सोध्छ यति कुरा हैन। तर ओल्डहरूलाई हल्का गाह्रो छ। यो नयाँको लागि 100 मार्क्स भयो, तर पुरानोलाई यतिसम्म सोध्नलाई सोध्छ यो 9सम्म, तर 80 मार्क्समा मात्रै सोध्छ, 80 मार्क्समा मात्रै सोध्छ। पुरानोहरूलाई नयाँ 20 मार्क्सको एउटा अडिट भने अलगै पढ्नुपर्छ, जुन चाहिँ हैन नयाँलाई पढ्नु पर्दैन है त। त्यही भएर म अरमा लेख्दैछु यो ट्याक्स अडिटको नयाँमा तपाईँले एउटा 20 मार्क्सको च्याप्टर पढ्नुपर्ने हुन्छ अडिटिङ भनेर। त्यही भएर तपाईँहरूले ओल्डवाला मात्रै लेख्नु होला। यो यसको नम्बर पनि 10 नै दिन्छु, अडिटिङ भनेर लेखिदिन्छु। Auditing for old student only, old student only. यो चाहिँ ओल्डलाई मात्रै पढ्नुपर्ने हुन्छ। यो कति मार्क्सको हुन्छ भने 20 मार्क्स। यो नयाँलाई पढ्नु पर्दैन, नयाँले त्यति नै पढ्यो भने 100 मार्क्सको आउँछ। यो अडिट भनेको टोटली ओल्ड स्टुडेन्टको लागि हो, ध्यान दिनु होला। यो अडिटमा पनि तपाईँहरूले एउटा अप्सन रहेछ हैन, तपाईँले के अप्सन छ भनेर ध्यान दिनु होला। एउटा त हामीलाई के सोध्छ भने 10 मार्क्समा थ्योरी सोधिदिन्छ, प्योर थ्योरी हैन। 10 मार्क्सको के हुन्छ भने यसमा तपाईँले प्योर थ्योरी सोध्छ, प्योर थ्योरी भनौँ न, भन्नाले 100% नै थ्योरी हुन्छ। यो 10 मार्क्समा तपाईँले गर्नुपर्ने हुन्छ।
हैन? र अर्को के हुन्छ भने अर्को चाहिँ 10 मार्क्समा, जुन बाँकी नभने 20 मार्क्समा सोध्छ नि हो, यो 10 मार्क्सको लागि तपाईसँग दुईटा अप्सन हुन्छ। के के अप्सन हुन्छ भने यो 10 मार्क्सको लागि, अर्को यो 10 मार्क्सको लागि हामीसँग चाहिँ दुईटा अप्सन हुन्छ। एउटा त हामीले प्योर थ्योरी पढ्न पाइयो, प्योर थ्योरी नै पढ्न पाउनुभयो। यो थ्योरी कति मार्क्सको हुन्छ भने 10 मार्क्सको हुन्छ, हैन? यसरी नै गरेर हेर्नु त 20 मार्क्स भयो। यसको अरमा तपाईँले अलगै सोध्छ, थ्योरी पढ्नु भएन भने तपाईँले जर्नल इन्ट्री बनाउनु पर्ने हुन्छ, बच्चा क्लास जस्तो 11 12मा पढ्नु भएको नि हो, त्यही जर्नल इन्ट्री हामीलाई सोध्छ, तर हल्का त्यसमा इफेक्ट देखाउनु पर्छ, त्यो हल्का, त्यही भएर हल्का गाह्रो हुन्छ बच्चा क्लासभन्दा। यसमा हामी के पढ्छौँ भने जर्नल इन्ट्री, जर्नल इन्ट्रीहरू तपाईँले सिक्नुपर्ने हुन्छ, हैन? र त्यो पनि सिमिलर नेचरको हुन्छ। यो अरमा चाहिँ 10 मार्क्समा यो पनि सोध्छ। अब तपाईँले जर्नल इन्ट्री बनाउने मन छ भने जर्नल इन्ट्री बनाउनु, होइन सर मलाई त थ्योरी नै मनपर्छ भने तपाईँले थ्योरी च्याप्टर मात्रै गरेर भ्याउँदा पनि भयो। यति गर्नुभयो भने हाम्रो कोर्स चाहिँ सकिन्छ, ठिक छ? यो कोर्स रिलेटेड कसैलाई केही समस्या छ भने सोधिहालौँ, अदरवाइज हामी अगाडि बढ्छौँ। कोर्स रिलेटेड केही समस्या छ? यति मात्रै छ हामीले पढ्नुपर्ने, यो पुरानोले मात्रै पढ्नुपर्छ। यो अडिट, यो फेरि यो अडिट भनेको नयाँले मात्रै पढ्नुपर्छ, ठिक छ नि? कोर्समा त कसैलाई समस्या छैन। अगाडि बढौँ। ल, अब हामी के गर्छौँ भने अब हामीले एकैचोटि बेसिक कन्सेप्टबाट स्टार्ट गर्नुपर्ने हुन्छ। ल, च्याप्टरको नाम लेख्नु होला, बेसिक कन्सेप्ट भनेर लेख्नु। यसमा मैले भने नि एकदम प्योर इक्जाम ओरिएन्टेड मात्रै हुन्छ, यसमा एक्स्ट्रा थ्योरी स्योरी केही हुँदैन। एक्स्ट्रा थ्योरी पढ्नुपर्छ भने यसमा छैन, जे सोध्छ त्यही मात्रै पढाउने हो, यसमा एक्स्ट्रा ज्ञान चाहिँ केही आउँदैन। तपाईँले कन्सेप्टमा के लेख्ने भने ट्याक्स रेट, ट्याक्स रेट चाहिँ अब हामीले पढ्नु पर्यो। ट्याक्स रेट किन हामीले पढ्नुपर्छ भन्ने कुरा तपाईँले ध्यान राख्नुपर्छ। ट्याक्स रेटमा हुन्छ कि अब जति पनि च्याप्टर हामी पढ्छौँ त्यो सबै च्याप्टरमा के हामीले पढ्नुपर्छ भने ट्याक्सको बारेमा हामीले पढ्नु छ। ट्याक्स रेट, ट्याक्स लाइबिलिटी भनेर निकाल्नु पर्ने हुन्छ। त्यही भएर यो ट्याक्स रेट तपाईँले पढ्नुपर्छ। र यो ट्याक्स रेट हामीले कहिलेको पढ्नु पर्यो भने फाइनान्स एक्ट 2081 को चाहिँ पढ्नुपर्छ। As per Schedule 1 of Income Tax Act, Income Tax Act 2058, following tax rates are applicable. Following tax rates are applicable. Rates are applicable. यो ट्याक्स रेट चाहिँ के हुन्छ भने एप्लिकेबल हुन्छ। त्यही भएर तपाईँको इक्जाम अहिले हाम्रो सेड्युल अनुसार भए पनि यही लगाउनु होला। सर वैशाखपछि अब त नयाँ गभर्मेन्ट आयो, ट्याक्स रेट चेन्ज गर्यो भने हामी के गर्ने, नयाँवाला लगाउने कि यही लगाउने? तैपनि यही बनाएर आउनु होला, होइन? तपाईँहरूको लागि जुन पढाइ हुन्छ नि इक्जाम अहिले त्यसै त्यही नै बनाएर आउनु पर्ने हुन्छ। त्यही भएर टेन्सन नलिनु होला, यही मात्र हामीले के गरेन बनाएर चाहिँ आउँछौँ। ध्यान दिनु होला। यसमा ट्याक्स रेट चाहिँ हामीले दुई थरीको मान्छेलाई पढ्नुपर्छ। स्पेसली एउटा मान्छेको लागि अलग हुन्छ। जसरी तपाईँहरूले कमाउनु भयो भने होइन, कति कमायो भने कति ट्याक्स तिर्नुपर्छ त्यो चाहिँ हामी पढ्दैछौँ अहिले, होइन? त्यही भएर पहिलो हेडिङ हामी के लगाउँछौँ भने मान्छेको लागि, होइन? मान्छेको लागि अहिले हामी ट्याक्स पढ्छौँ। For resident individual or couple भनेर लेख्नु होला। For resident For resident individual slash couple, for resident individual slash कपलको लागि अब हामी त के गर्छौँ भने पढ्छौँ। ध्यान दिनु त, रेसिडेन्ट इन्डिभिजुअल भनेको के हो? जसको बिहे भएको छैन, उहाँहरूले कमाउनु भयो भने कति ट्याक्स सरकारले तिर्नुपर्छ। कपल भनेको के हो? यहाँ कपल भनेको जसको बिहे भइसकेछ, उहाँहरूले कमाउनु भयो भने कति चाहिँ ट्याक्स तिर्नुपर्छ, त्यो कुरा चाहिँ हामी यसमा हेर्छौँ। र यसमा पनि एक दुईवटा कुराहरू याद राख्नुपर्ने हुन्छ। यदि क्वेसनमा केही पनि भनेन भने जहिले नै तपाईँहरूले के मान्नु होला भने सिङ्गल मान्नु होला, भनेको बिहे भएको छैन। कहिलेकाहीँ इन्फर्मेसनमा मिसेज दिएको हुन्छ, होइन, जसको बिहे भइसक्यो वुमेन्सको बारेमा, अथवा के हुन्छ भने त्यसमा मान्छे छ तर उसको छोराछोरीको इन्फर्मेसन छ, तैपनि हामी सिङ्गलै मान्छौँ। यसको मिनिङ के छ भने जबसम्म क्वेसनले कपल भन्दैन, तपाईँले के मान्नु होला भने सिङ्गल मानेर ट्रिटमेन्ट गरेर हामी के गर्छौँ भने क्वेसनको सल्युसन गर्छौँ। सर, रियल लाइफमा के हुन्छ? रियल लाइफमा त जे छ त्यही हुन्छ नि। जसको बिहे भइसक्यो कपल, जसको बिहे भएको छैन उहाँहरू सिङ्गल हुनुभयो, होइन? त्यही भएर तर क्वेसनमा हामी के गर्छौँ, जबसम्म कपल भन्दैन, उसको छोराछोरीको इन्फर्मेसन अथवा स्पाउसको इन्फर्मेसन दिए पनि हामीले के मानेर बनाएर आउने? सिङ्गल मानेर क्वेसन चाहिँ बनाएर आउनु होला। त्यही कुरा एउटा नोटमा भनेर लेखिदिनु अथवा नलेख्दा नि हुन्छ। यो कुरा याद रहन्छ नि। क्वेसनमा केही भनेन भने हामी सिङ्गल मान्छौँ। क्वेसनमा हामीलाई के भन्यो भने कपल भनेर आयो भने हामी के मान्छौँ भने कपल मान्छौँ। ल, यो कुरा तपाईँहरूले याद रहन्छ भनेर मैले माने। त्यही भएर यसको फर्स्ट पोइन्टमा लेख्नु होला। हामी के लेख्दैछौँ? फर्स्ट पोइन्टमा के लेख्नु भने a resident individual slash couple having, क्लासको टाइममा फोन नगर्नु न हजुर, अहिले कतिजना फोन गर्दै हुनुहुन्छ, मैले काट्नु पर्ने हुन्छ। अहिले म जे भयो भने पनि रिप्लाई दिँदिनँ, यहाँ क्लासमा छु। Resident individual slash couple having taxable income from employment, taxable income from employment, taxable income from employment। यसको मिनिङ के भयो भने ध्यान दिनु त, यदि कोही मान्छे सिङ्गल छ, होइन, अथवा बिहे भइसकेछ, जसले चाहिँ जागिरबाट इन्कम जेनेरेट गर्नुहुन्छ, भन्नाले उहाँहरू कहीँ जागिर गर्दै हुनुहुन्छ भने, कहीँ नोकरी गर्दै हुनुहुन्छ भने उहाँहरूले कसरी चाहिँ ट्याक्स चाहिँ तिर्नुपर्छ भन्ने कुरा यसमा हामी पढ्छौँ। भन्नाले यसको कुल मिनिङ के भयो भने that is employer employee relationship हुनु पर्यो। भन्नाले एकजना इम्प्लोयर हुनु पर्यो जहाँ तपाईँ काम गर्नुहुन्छ, र यहाँ चाहिँ के हुनु पर्यो भने इम्प्लोइ हुनु पर्यो। इम्प्लोयर र इम्प्लोइको रिलेसन छ भने त्यस्तो बेला हामीले के गर्छ भने त्यस्तो बेला हामी यो ट्याक्स चाहिँ लगाउँछौँ। सर, कुन ट्याक्स? अब म तपाईँले लेखाउँछु। कुन ट्याक्स भनेको यहाँ ट्याक्सको रेट चाहिँ हामीलाई दिएको हुन्छ र यो तपाईँहरूले दिएको भन्नाले पनि याद गर्नुपर्ने हुन्छ। त्यही भएर यो टेबल चाहिँ बनाइहाल्नु र यो टेबल बनाइहाल्नु, होइन। यता चाहिँ रेट लेख्नु होला, रेटको लागि थोरै ठाउँ राख्नु होला, होइन, रेटको लागि थोरै भए पुग्छ। त्यसपछि हामीलाई के को लागि चाहियो? यहाँ कपलको लागि लेख्छौँ। कपल भनेको जसको बिहे भइसक्यो उहाँहरूको लागि। र यहाँ हामी के लेख्छौँ भने सिङ्गल भन्नाले इन्डिभिजुअल, इन्डिभिजुअलको लागि हामी यहाँ चाहिँ लेख्छौँ है त। यो कुरा चाहिँ याद राख्नु होला। ल, अब ध्यान दिनु त, पहिला सिङ्गलको बारेमा लेखौँ, त्यसपछि हामी कपलको बारेमा लेख्छौँ। सिङ्गलमा ध्यान दिनु त, सरकारले भन्छ सुरुको 5 लाखसम्म तपाईँहरूले कमाउनु भयो भने, होइन, तपाईँको इन्कम 5 लाखसम्म छ भने सरकारले भन्छ मलाई चाहिँ 1% ट्याक्स दिनु होला। र यो 1% ट्याक्स के हो भने एसएसटी हामी भन्छौँ, सोसल सेक्युरिटी ट्याक्स हामीसँग सरकारले लिन्छ। किन लिन्छ? जसरी तपाईँहरूलाई हेर्नु त, तपाईँहरू राति सुत्नुहुन्छ, पुलिस अफिसरले तपाईँले के हुन्छ भने प्रोटेक्सन दिइरहेछ, उहाँहरूको स्यालेरी चाहिँ दिनु पर्यो नि हो। त्यही भएर तपाईँहरूको जति पनि इम्प्लोइमेन्टबाट काम गर्नुहुन्छ, जागिर गर्नुहुन्छ भने तपाईँको सुरुको 5 लाखसम्म, र यो हामी कति वर्षको निकाल्दैछौँ? एक वर्षको है, 1 इयरको मात्र हामी यो हिसाब किताब गर्छौँ। भन्नाले एक वर्षमा हैन, एक वर्षमा तपाईँले 5 लाखसम्म कमाउनु भयो भने सरकारले भन्छ त्यो 5 लाखमा मलाई पनि 1% देऊ, किनभने तिमीहरूलाई म के गरेको छु भने यति प्रोटेक्सन दिइरहेको छु हैन। रात्रि मजाले सोध्छौ, हाम्रो पुलिस अफिसर प्रोटेक्सन दिइरहेछ, अब दिएछ कि छैन तपाईँहरूले हेर्नु होला, तर यसरी चाहिँ भन्दो रहेछ हैन। त्यही भएर सोसल सेक्युरिटी ट्याक्स तपाईँहरूसँग लिन्छ 1% सुरुको 5 लाखमा हैन। त्यही भएर यो सुरुको 5 लाखवाला हामीले के गर्नु पर्यो, याद चाहिँ राख्नु पर्यो। अब भन्छ 5 लाख कमाउनु भयो, ठिक छ, तपाईँको इन्कम अझै बढ्यो, कतिले बढ्यो भने 2 लाखले बढ्यो। त्यही भएर नेक्स्ट 2 लाख भनेको के हो, अब तपाईँले वर्षभरिमा 5 लाखमा त 1% तिरिसक्नुभयो, फेरि 2 लाख बढ्यो भन्नाले 7 लाखसम्म तपाईँको कमाइ छ भने सरकारले भन्छ सुरुको 5 लाखमा 1% लिन्छु, अब जुन 2 लाख अझै बढ्यो नि हो त्यसमा म 10% ट्याक्स लिन्छु। त्यसमा कति पर्सेन्ट लिन्छु भने 10% ट्याक्स लिन्छु भनेर याद राख्नु होला। भन्छ यति मात्रै छैन, झन् तपाईँको अब इन्कम फेरि बढ्यो, अब 5 र 2 7 लाखबाट पनि बढेर 10 लाख भयो अरे भन्नाले 3 लाखले बढ्नु पर्यो अनि त 10 लाख हुन्छ हो। भन्छ 10 लाख इन्कम छ भने सुरुको 5 लाखमा 1 लिन्छु, त्यसको अर्को 2 लाखमा 10% लिन्छु र बाँकी रहेको 3 लाखमा म कति लिन्छु भने 20% चाहिँ ट्याक्स लिन्छु। त्यही भएर तपाईँले यहाँ के याद राख्नु पर्यो भने 20% ट्याक्स लिन्छ भन्ने कुरा याद राख्नु पर्यो, ठिक छ। अब सरकारले भन्छ 20 लाखै मात्रै सीमित रहेन, 10 लाख, अब तपाईँको इन्कम झन् बढेर 20 लाख हुने भयो। त्यही भएर नेक्स्ट अब कति लाख, नेक्स्ट हामी 10 लाखको अब ट्याक्स लिन्छ। यो 10 लाखमा अब सरकारले भन्छ म तपाईँहरूलाई 30% चाहिँ ट्याक्स लिन्छु है त। त्यसरी भन्छ फेरि तपाईँको इन्कम बढेर अब कति भयो भने 10 लाखबाट पनि बढेर फेरि तपाईँको 30 लाखले बढ्यो भने 30 20 अब 50 लाखसम्म भयो भने हामीले कति तिर्नुपर्छ भने 30 लाखको 30%को सट्टा अब 36% तिर्नु पर्यो र बाँकी जुन अब माथि योभन्दा बढी कमाउनु भयो 50 लाखभन्दा पनि बढी कमाउँदै हुनुहुन्छ भने वर्षभरिमा सरकारले के हुन्छ भने हामीलाई 39% चाहिँ ट्याक्स लिन्छ। 39% चाहिँ तपाईँले ट्याक्स चाहिँ तिर्नुपर्छ। यो टेबल चाहिँ याद राख्नु पर्यो, ठिक छ। यो टेबल चाहिँ याद राख्नु होला, जहाँ एसएसटी को मिनिङ के छ भने एसएसटी भनेको सोसल सेक्युरिटी ट्याक्स हो, सोसल सेक्युरिटी ट्याक्स हो भनेर याद राख्नु होला। ल सर अब कपाल आयो भने के हुन्छ? हो यही रेट चेन्ज भइहाल्यो, एउटा मात्रै चेन्ज हुन्छ। ध्यान दिनु त, सुरुको 5 लाखको सट्टा अब भन्छ सरकारले सुरुको अब म तपाईँको खर्च पनि बढ्यो बिहे भएछ भने त्यही भएर 5 लाखको सट्टा अब चाहिँ हामीलाई कति भन्छ भने 6 लाख भन्छ। यति मात्रै चेन्ज हुने भयो, बाँकी सेम, बाँकी यो नेक्स्ट 2 लाख नै हो, यो नेक्स्ट 2 लाख नै हो। ध्यान दिनु होला, एक ठाउँमा अझै चेन्ज हुन्छ। यो नेक्स्ट 3 लाख नै हो, यो नेक्स्ट 3 लाख नै हो। यहाँ ध्यान दिनु होला, हो यो नेक्स्ट चाहिँ 10 लाखको सट्टा यहाँ 9 लाख हुन्छ, यहाँ चाहिँ 9 लाख हुन्छ। 9 लाखको 30% यो 30 लाख नै रहन्छ। यो 30 लाखको हाम्रो कति भयो भने 36% र यहाँ अब यो 50 लाख नै हुन्छ। यति चाहिँ याद राख्नु होला। यति याद रहन्छ। यति याद रह्यो भने अब योसँग रिलेटेड हामीले क्वेसन चाहिँ गर्नु पर्यो। ल क्वेसनमा ध्यान दिनु होला। एउटा इक्जाम्पल लेखौँ साथीहरू, इक्जाम्पल चाहिँ लेख्नु है। Mr. A having taxable income from Mr. A having taxable income from employment are taxable income from employment are के के छ भने अब ध्यान दिनु होला।
पहिलो केसमा मान्नु तपाईँले कति कमाउनु भयो भने 4,50,000 चाहिँ कमाउनु भयो। दोस्रो केसमा कति कमाउनु भयो भने 8 लाख कमाउनु भयो। तेस्रो केसमा कति कमाउनु भयो भने सी नम्बर 15 लाख कमाउनु भएको छ है। चौथो केसमा मैले कति लिएँ भने 25 लाख कमाउनु भयो हैन। त्यसपछि फिफ्थ केसमा कति लियौँ भने 48 लाख तपाईँले कमाउनु भयो भने कति ट्याक्स तिर्नुपर्छ। र एफ नम्बर भनेको अर्को केस भनेको तपाईँको 65 लाख कमाउनु भयो भने कति ट्याक्स तिर्नुपर्छ भन्ने यति केस चाहिँ हामी हेर्दैछौँ। Calculate tax liability in each case. Tax liability in each case भन्नाले माथिको हरेक केसेसमा हामीले के गर्नु पर्यो भने ट्याक्स लायबिलिटी चाहिँ निकाल्नु पर्यो है त। यो हाम्रो क्वेसन रहेछ। सर यो कतिवटा क्वेसन छ? 6वटा क्वेसन छ है त। र यो सबै च्याप्टरमा हामीलाई काम लाग्छ, त्यही भएर प्लिज ध्यान दिएर हेर्नु होला है त, ध्यान दिएर हेर्नु होला। ल ध्यान दिनु त। पहिलो रहेछ, पहिलो केस जसलाई आउँछ उहाँहरू मभन्दा अगाडि बनाउनु। सल्युसनमा हामी के लेखौँ यसको? Calculation of net tax liability, calculation of net tax liability. मैले फेरि भने यो सबै च्याप्टरमा यो तपाईँहरूले निकाल्नु पर्ने हुन्छ ट्याक्स लायबिलिटी। र पछि तपाईँले अर्को च्याप्टर पढ्ने बेलामा यो नभन्नु होला सर मलाई त आएन, त्यही भएर यही राम्रोसँग सिक्नु। के भनेन भने हामी के मानेर निकाल्छौँ? सिङ्गल। सिङ्गल भनेको जसको बिहे भएको छैन है त। पहिलो केस के रहेछ? A number, if taxable income is, if total taxable income is, if total taxable income कति रहेछ पहिलो केसमा? रुपिस 4,50,000। ए हैन हाम्रो भन्नाले 4,50,000 कमाउनु भयो एक महिनाको नै, यो वर्षभरिको हामी हिसाब किताब गर्छौँ हैन। यो जहिले नि कति दिनको हिसाब किताब हो भने वर्षभरिको हो। ल अब यसको सल्युसन चाहिँ हामीले गर्नु पर्यो। ध्यान दिनु त, मेरो कमाइ कति छ? 4,50,000 मात्रै। भन्नु त तपाईँले भर्खर रुल पढ्नुभयो, जब सिङ्गल छ बिहे भएको छैन भने हामीले के गर्नु पर्यो? 5 लाखसम्म त सरकारलाई 1% मात्रै तिर्नु छ, हो कि नै? 5 लाखसम्म हामीले कति तिर्नु पर्यो? 1% मात्रै। र हाम्रो कमाइ पनि कति छ यसमा ध्यान दिनु त, 4,50,000 मात्रै छ भन्नाले 5 लाखको भित्रै छ, झन् कम नै छ। 1% मात्रै। सर कतिसम्म 1% तिर्ने? 5 लाखसम्म 1% तिर्नुपर्छ। कति आयो? 4500 हो। यही नै तपाईँको ट्याक्स लायबिलिटी हो। यही नै तपाईँको के हो भने ट्याक्स लायबिलिटी। ट्याक्स लायबिलिटीको मिनिङ के? यति ट्याक्स हामीले सरकारलाई चाहिँ तिर्नुपर्छ। यसमा कसैलाई समस्या छ भने सोध्नु, अदरवाइज हामी अगाडि बढ्छौँ। ठिक छ? यसमा कसैलाई समस्या छ कि छैन? छैन भने अगाडि बढौँ। ल अर्को केस कति थियो हाम्रो? If taxable income is, if total taxable income is rupees कति थियो हाम्रो? 8 लाख। अब तपाईँको कमाइ बढेर वर्षभरिमा कति भयो भने 8 लाख कमाउनु भयो। ल अब सरकारलाई ट्याक्स तिर्नु। तपाईँले थाहै छ, भर्खर पढ्नुभयो, सुरुको 5 लाखमा कति, सुरुको 5 लाखसम्म कमाइ भयो भने, नभए यता रफ लेख्नु है, नत्र तपाईँहरूले बिग्रिने चान्स हुन्छ। रफ के लेख्नु भने यहाँ ध्यान दिनु त सबैजना, रफमा हामीसँग कति पैसा छ? 8 लाख छ। ल 8 लाख पैसा छ।
सरकारले भन्छ सुरुको 5 लाखमा तपाईँले कति तिर्नुपर्छ? 1%। त्यही भएर यसमा म 1% तिरिसकेँ, 5,000। अब ध्यान दिनु त, यो 8 लाख मध्ये 5 लाखमा तपाईँले 1% तिरिसक्नुभयो। अब 5 लाख घटाइदिनु। अहिले पनि कति पैसामा ट्याक्स तिर्न बाँकी छ? 3 लाखमा। सबजना भन्नु है, 3 लाखमा छ नि अहिले पनि ट्याक्स तिर्न बाँकी हो। अब हामी रुलमा जान्छौँ। रुलमा हेर्नु त, सरकारले भन्छ सुरुको 5 लाख, त्यसपछि नेक्स्ट कति भनेको छ? आफ्नो रुल हेर्नु त, त्यसपछि नेक्स्ट भनेको रहेछ 2 लाख। हामीसँग 2 लाख छ, 3 लाख नै छ, 2 लाख के भन्नु। त्यही भएर 2 लाखमा हामीले कति पर्सेन्ट ट्याक्स तिर्छौँ? 10% ट्याक्स तिर्छौँ। भन्नाले 20,000 चाहिँ हामी यहाँ तिर्नु पर्यो। फेरि तपाईँले यो 3 लाख मध्ये 2 लाखमा तिरिसक्नुभयो, कति तिर्न बाँकी छ अहिले पनि? 1 लाख। 1 लाख पैसामा अहिले पनि मलाई ट्याक्स तिर्न बाँकी छ। अब म यहाँ ध्यान दिनु है, यहाँ बिग्रिने चान्स देखिन्छ। यहाँ म नेक्स्ट लेखेँ भने नेक्स्ट कति छ? 3 लाख। ध्यान दिनु न, यहाँ रुलमा यहाँ नेक्स्टमा मेरो कति छ? 3 लाख। तर म यदि नेक्स्ट यहाँ 3 लाख लेखेँ भने त हामीसँग त्यति पैसै छैन, किनभने नेक्स्ट 3 लाखको लागि 3 लाख त हुनु पर्यो नि। हामीसँग पैसा कति छ? 1 लाख मात्रै हो। यसरी चाहिँ हामीलाई नेक्स्टवाला रुलमा कम पैसा पर्यो भने हामी ब्यालेन्स अमाउन्ट लेख्छौँ है त, ब्यालेन्स अमाउन्ट लेख्छौँ। त्यही भएर म ब्यालेन्स यहाँ लेखिदिन्छु, नेक्स्ट लेख्दिनँ 3 लाख, किनभने हामीलाई सँग 3 लाख अब पैसै छैन, 1 लाख मात्रै छ। त्यही भएर 1 लाखको अब कति तिर्छु म? 20% चाहिँ तिर्दिन्छु। कति आयो? 20,000। यो पनि आयो। यही नै मेरो ट्याक्स लाइबिलिटी हो। भन्नाले म वर्षभरिमा 8 लाखसम्म कमायो भने मैले सरकारलाई कति तिर्नुपर्ने हुन्छ? मैले सरकारलाई 45,000 चाहिँ तिर्नुपर्ने हुन्छ। ल सक्यो, यो पनि सक्यो, क्लियर छ नि? ल सी नम्बर अब हेर्नु होला। सी नम्बर अब ध्यान दिनु, सी नम्बर अब ध्यान दिनु होला। र यो तपाईँले धेरै राम्रोसँग पढ्नु होला, किनभने यो ट्याक्स लाइबिलिटी नै मेन रहेछ। If total taxable income is rupees कति छ अब हाम्रो अर्को केसमा? रुपिस 15 लाख। सी नम्बरमा हाम्रो छ 15 लाख। ल तपाईँले वर्षभरिमा 15 लाख कमाउनु भयो, अब कसरी ट्याक्स तिर्ने? अब हामी कसरी ट्याक्स तिर्ने यो चाहिँ ध्यान दिनु त। नो नो नो, एकजनाले सृष्टिले सोध्नु भएछ सर मिस्टर अथवा मिसेस भयो भने चाहिँ कपाल लेख्नु? नो, कपाल लेख्नु छैन। म एउटा यता गाउँतिर। हजुर। म तपाईँलाई एकछिन म एकछिनमा मेसेज गर्छु है। एकछिन ल। ल 15 लाख भयो भने अब के गर्ने? एउटा तपाईँहरूकै कलेजबाट खास त उठाउँदैन, तर कलेजको थियो त्यही भएर अप टु ध्यान दिनु होला। भन्नाले सुरुको 5 लाखमा अब के तिर्नु पर्यो भने सुरुको 5 लाखमा हामीले 1% तिर्ने होइन। ल सुरुको 5 लाखमा हामीले 1% चाहिँ 5,000 चाहिँ तिर्नु पर्यो। फेरि अब रफ बनाउनु, रफ बनाउनु भएन भने तपाईँले मेबी मिस्टेक हुने चान्स चाहिँ हुन्छ, किनभने कतिजनाले याद छ राख्न आउँछ भने समस्या हुँदैन, तर स्टुडेन्टलाई हल्का हल्का गाह्रो हुनसक्छ, त्यही भएर रफ बनाइहाल्नु होला, होइन? 15 लाख लेख्नु। सुरुको 5 लाखमा तपाईँले ट्याक्स तिर्नुभयो, 5 लाख घटाइदिनु। अब तपाईँसँग कति पैसा बाँकी छ ध्यान दिनु त। अब हामीसँग 10 लाख पैसा बाँकी छ, होइन? ल, अब ध्यान दिनु त, हाम्रो रुल कति छ? पैसा चाहिँ 10 लाख बाँकी, तर रुलमा के भन्छ? रुल ध्यान दिनु न, रुलमा के भन्दो रहेछ? रुलमा त नेक्स्ट कति हो, त्यही अनुसार हामीले के गर्नु पर्यो भने जानु पर्यो। रुल अनुसार जहिले नि हामीले के गर्नुपर्छ भने जानुपर्ने हुन्छ। त्यही भएर रुल चाहिँ ध्यान दिनु। अब रुलमा के छ? अब भर्खर मैले लेखाएको रुलमा नेक्स्ट हाम्रो कति रहेछ? 2 लाख। त्यही भएर 2 लाखको अब हामीले कति तिर्नु पर्यो? 10% चाहिँ तिर्नु पर्यो भन्नाले 20,000 यहाँ त लेख्नु। अब हेर्नु, फेरि यो 2 लाखमा तपाईँले ट्याक्स तिरिसक्नुभयो। अब कति पैसा बाँकी रह्यो? 8 लाख, 8 लाख बाँकी रह्यो, होइन? अब फेरि रुलमा जानु। रुलले के भन्छ? रुल कहाँ छ? भर्खर हामीले के होइन 5 लाखमा तिर्यौँ, नेक्स्ट 2 नै तिर्यो। अब नेक्स्ट 3मा हामी तिर्छौँ। नेक्स्ट 3 हामीसँग पैसा छ, त्यति छ, मजाले छ, 8 लाख नै छ। त्यही भएर हामी के गर्छौँ? नेक्स्ट 3 नै लेख्छौँ है त। नेक्स्ट चाहिँ 3 नै लेख्छौँ। 3 लाखको कति गर्छौँ भने 20% चाहिँ गर्छौँ भन्नाले 60,000 यो पनि आयो। त्यही भएर हामी 3 लाख फेरि यसबाट घटाइदिने। अब कति बाँकी रहन्छ? अब हाम्रो 5 लाख बाँकी रहन्छ हो। अब हामी फेरि नेक्स्टमा हेर्छौँ। अब नेक्स्ट हेर्नुभयो भने त्यहाँ रुलमा त कति भयो लेखिएको छ हेर्नु त। नेक्स्ट त हाम्रो 10 लाख छ, होइन? नेक्स्ट त हाम्रो 10 लाख छ, तर 10 लाख त हामीसँग अब पैसै छैन। हामीसँग पैसा कति छ? 5 लाख मात्रै हो। यस्तो बेला हामी ब्यालेन्स मात्रै लेख्छौँ। यस्तो बेला हामीले के लेख्छौँ भने ब्यालेन्स लेख्छौँ। त्यही भएर ब्यालेन्स चाहिँ हामी 5 लाख चाहिँ ट्याक्स तिर्नु पर्यो। ब्यालेन्स 5 लाखमा कति पर्सेन्ट? 30% चाहिँ तिर्नु सक्यो यो पनि भन्नाले 1,50,000 आउँछ हो। सबै जोडिदिनु, यही नै ट्याक्स लाइबिलिटी हो। सबै जोडिदिनु, यही नै ट्याक्स लाइबिलिटी हो। ल, कति आयो भने 150 भनेको 210 अनि 230, 235 हो। यो टोटल चाहिँ गर्नु न है त। सी नम्बर पनि हामी गऱ्यौँ। अब डी नम्बर ध्यान दिनु। र अब टोटल ट्याक्सेबल इन्कम कति रहेछ हाम्रो? If total taxable income is, total taxable income is rupees कति छ ध्यान दिनु। अब हाम्रो टोटल ट्याक्सेबल इन्कम कति छ ध्यान दिनु त। डीमा 25 लाख भन्नाले वर्षभरिमा अब तपाईँले 25 लाख कमाउनु भयो भने सरकारलाई कसरी ट्याक्स तिर्नुहुन्छ? मैले फेरि भने, यता चाहिँ रफ बनाइहाल्नु। रफ बनाउनु भयो भने मिस्टेक हुने चान्स देखिँदैन, त्यही भएर रफ चाहिँ बनाउनु होला। ल, तपाईँले कन्फिडेन्स छ भने नबनाउँदा नि भयो। ल, सुरुको फेरि कतिमा? सुरुको 5 लाखमा मैले कति तिर्नु पर्यो? 1% ट्याक्स भन्नाले 5,000 मैले तिर्नु पर्यो। भन्नाले मसँग पैसा कति थियो? 25 लाख कमाएको थिएँ, जसमध्ये 5 लाखमा मैले ट्याक्स तिरिसकेँ। कति पैसा अहिले पनि बाँकी छ तिर्नलाई? 20 लाखमा मैले ट्याक्स तिर्न अहिले पनि बाँकी छ। अब म रुलमा जान्छु। रुलले के भन्छ? नेक्स्ट 2 भन्छ। हामीसँग 2 पैसा छ भन्नाले नेक्स्ट 2 लाखको मैले कति तिर्नु पर्यो? 10% तिर्नु पर्यो। भन्नाले 20,000 मैले फेरि ट्याक्स तिर्नु पर्यो। भन्नाले यो 20 लाख मध्ये 2 लाखमा मैले फेरि ट्याक्स तिरिसकेँ। अब कतिमा तिर्न बाँकी छ? 18 लाखमा। ल, 18 लाखमा बाँकी छ। फेरि अब रुल हेर्न जान्छु। त्यहाँ भन्छ नेक्स्ट 3 लाख हामीसँग पैसा छ। नेक्स्ट 3 लाखमा नि कति तिरे? 20% भन्नाले 60,000 यो पनि मैले तिरिसकेँ, होइन?
अब भन्नाले 3 लाख म फेरि घटाइदिन्छु। 3 लाखमा पैसा मैले ट्याक्स तिरिसकेँ, बाँकी कति रह्यो? 15 लाख। फेरि म रुल हेर्न जान्छु। रुलमा के भन्छ? नेक्स्ट 10 लाख भन्छ हो। त्यही भएर मैले नेक्स्ट 10 लाखको फेरि यहाँ ट्याक्स तिर्छु 30%। 30% तिर्यो भने 3 लाख हो, बढी आउँछ, 3 लाख जस्तो मलाई लाग्यो। भन्नाले यो 15 लाख मध्ये 10 लाखमा मैले फेरि ट्याक्स तिरिसकेँ। अब बाँकी कति रह्यो भने 5 लाख। ध्यान दिनु है, 5 लाख बाँकी रहन्छ। अब म नेक्स्ट हेर्न जान्छु भने नेक्स्ट चाहिँ कति छ? अब नेक्स्ट त हाम्रो 30 लाख छ होइन? 30 लाखको हामीले 36% तिर्नु पर्यो, तर हामीसँग 5 लाख मात्रै छ, त्यति पैसै छैन। त्यही भएर हामी के गर्छौँ भने ब्यालेन्स लेखिदिन्छौँ। ब्यालेन्स कति? 5 लाखको हामीले कति तिर्नु पर्यो? 36% जति आउँछ यो पनि यहाँ लेख्नु, टोटललाई जोडिदिनु। यही नै के हो? टोटल ट्याक्स लाइबिलिटी हो। टोटल ट्याक्स लाइबिलिटी चाहिँ लेख्नु होला। ल, कति आयो हेर्नु त एकजना। 5 लाखको 36% गरेर हेर्नु कति आउँछ। 5 लाखको 36% हेर्नु, 180 हो, 1,80,000। टोटल पनि गरेर हेर्नु, 3 र 1 480, 480मा 60 जोड्नु भयो भने 5 540, 540, 560, 565 जस्तो लाग्यो। ल, 5,65,000। ल, भन्नाले यसमा पनि तिर्नुभयो ट्याक्स। अब हामी कतिमा तिर्छौँ? ई नम्बर ध्यान दिनु त, म यहाँ लेख्छु। ई नम्बरमा हामीसँग कति पैसा छ? If total taxable, बुझ्दै हुनुहुन्छ नि हामी कसरी ट्याक्स तिर्छौँ सरकारलाई? If total taxable income is, अब आउने जति पनि च्याप्टरहरू छ त्यसमा हामीले ट्याक्सेबल इन्कम निकालेर ट्याक्स चाहिँ तिर्नुपर्छ। त्यही भएर यो बुझ्नै पर्छ। यो हरेक च्याप्टरमा हामीलाई काम लाग्छ। यो बुझ्नु भएन भने अरू च्याप्टरमा ट्याक्स लाइबिलिटी बुझ्नुहुन्न। त्यहाँ फेरि अब त टाइम पनि छैन, अब फेरि रिपिट पनि हुँदैन। त्यही भएर यो पालि त अब जसरी भयो नि कसैको छुट्या छ अथवा बुझ्नु भएको छैन भने त्यो सबै अब बुझ्दै जानु पर्यो, किनभने अब चाहिँ रिपिट हुँदैन। If total taxable income is rupees, कोही एकदमै बुझ्नु नै भएन भने त गाह्रो छ, या त मलाई पढाउन आएन हो, त्यसो भए विकल्प चाहिँ खोजिहाल्नु, अब टाइम छैन। 25 लाख कहीँ न कहीँ त सिक्नु पर्यो, पास हुनु पर्यो होइन। 25 लाखमा त हामीले तिरिसक्यो नि, अब कति हो? 48 लाख। अब तपाईँको कमाइ वर्षभरिमा कति कमाउनु भयो भने 48 लाख कमाउनु भयो भने कति तिर्ने? ल, रफ बनाउनु फेरि। 48 लाख रहेछ होइन। ल, 48 लाख फेरि तिर्नु। अब सुरुको तपाईँले थाहा छ, सुरुको 5 लाखमा हामी कति तिर्छौँ? सुरुको 5 लाखमा हामीले 1% तिर्नु पर्यो भन्नाले 5000। ल, भन्नाले यसमध्ये मैले 5 लाखमा ट्याक्स तिरिसकेँ। अब कति लाखमा तिर्न बाँकी छ? 43 लाख। 43 लाख बाँकी छ। अब म रुल हेर्न जान्छु। रुलले भन्छ नेक्स्ट 2 लाखको 10% तिर्नु रे, त्यही भएर म नेक्स्ट 2 लाखको 10% चाहिँ तिरेँ भन्नाले 20,000 मैले तिरिसकेँ। फेरि म 2 लाख घटाइदिएँ किनभने 2 लाखमा मैले ट्याक्स तिरिसकेको छु। अब कति बाँकी रह्यो? 41 लाख। अब म फेरि रुल हेर्न जान्छु। रुलले के भन्छ? रुलले भन्छ नेक्स्ट चाहिँ नेक्स्ट 3 लाख भन्छ, त्यही भएर म नेक्स्ट 3 लाखको 20% ट्याक्स तिर्नु पर्यो भन्नाले 60,000 यो पनि मैले तिर्दिएँ।
भन्नाले यसबाट फेरि 3 लाख घटाइदिनु। 3 लाख घटाउनु भयो भने कति रहन्छ? 38 लाख हो। ल, 38 लाखमा अहिले पनि मलाई ट्याक्स तिर्न बाँकी छ। म हेर्छु रुलमा, रुलले के भन्छ? नेक्स्ट 10 लाख। त्यही भएर 10 लाखको म कति तिर्छु? 30% भन्नाले 3 लाख मैले फेरि यहाँ पनि ट्याक्स तिर्नु पर्यो। भन्नाले यो 38 लाख मध्ये फेरि मैले 10 लाखमा ट्याक्स तिरेँ। अब मसँग कति पैसा बाँकी छ? 28 लाख, होइन? 28 लाख बाँकी छ। अब ध्यान दिनु त, 10 लाख घटाइसकेपछि 28 लाख छ, तर रुलमा हेर्नुभयो भने नेक्स्ट यहाँ कति बन्छ? नेक्स्ट त 30 लाख बन्छ। भन्नाले यो 30 लाख भन्दा त फेरि मेरो यो कमै पैसा छ, 28 लाख मात्रै छ हो। त्यही भएर म के गर्छु भने 28 लाखको 36% चाहिँ ब्यालेन्स लेखेर गर्छु, होइन? त्यही भएर म यहाँ ब्यालेन्स लेखेँ। यसरी कम पैसा पुग्यो भने हामीले ब्यालेन्स चाहिँ लेख्नुपर्छ। यत्रो हामीले गर्यो, तपाईँले अब बुझिसक्नुभयो होला। 28 लाखको 36% चाहिँ तिर्नु, जति आउँछ त्यो सबै जोडिदिनु, यही नै टोटल ट्याक्स लाइबिलिटी हो। टोटल ट्याक्स लाइबिलिटी हो, टोटल ट्याक्स लाइबिलिटी हो। के टोटल भनेर भन्नुभयो? टोटल भन्नुभयो कि त्यो मात्रै? प्रतिमा, 10,80,000 कि 8,000? टोटल 139300 हो। 139300 कि 000 भन्नुभएछ? 000, यति नै हो टोटल। ल, त्यहाँ कति रहेछ? त्यहाँ कति रहेछ माथि त्यो हेर्नु न। ल, आफै अब गर्नुहुन्छ। ल, एफ नम्बर चाहिँ ध्यान दिनु होला। यो त क्यालकुलेटर त युज गर्नुपर्ने हो। If total taxable income, total taxable income is rupees कति रहेछ? टोटल ट्याक्सेबल इन्कम is हाम्रो अर्को लास्ट केस रहेछ 65 लाख हो। यसरी 50 लाखभन्दा बढी छ भने, ध्यान दिने त, 50 लाखभन्दा बढी छ भने तपाईँले के गर्नु होला भने सिधै टेबल सारिदिनु होला। यो ध्यान दिनु न, हाम्रो कति रहेछ? 5 र 2 भनेको 7 अनि 3, 7 3 भनेको 10 अनि 10 20 अनि 30 50, 50भन्दा माथि, होइन? त्यही भएर डाइरेक्ट यो चाहिँ 50भन्दा माथि छ भने यति लेख्नु अनि यसको रेस्पेक्टिभ ट्याक्स रेटले मल्टिप्लाई गरिदिनु होला। 50 लाखभन्दा माथि छ भने सिधै हामी यो टेबल चाहिँ लेखिदिने र यसको रेस्पेक्टिभ ट्याक्सलाई हामी मल्टिप्लाई गरिदिन्छौँ र बाँकी रहेको 50 लाखभन्दा माथि कति छ त्यो सबैमा हाम्रो 39% लाग्ने भयो। र अहिले पनि हाम्रो यो केस हेर्नु त, यो कति रहेछ? 65 लाख भनेको 50 लाखभन्दा बढी होइन हो। अब यस्तो बेला हामी के गर्छौँ? अब हामी रफ लेख्दैनौँ। किन रफ गरेनौँ? किनभने हामीलाई 50 लाखभन्दा बढी हो भनेर हामीलाई थाहा छ र यस्तो बढी हो भने त हामी सिधै टेबल सारिदिने हो। भन्नाले 5 लाख, 5 लाखको 1%, 5,000। नेक्स्ट 2 लाख, 2 लाखको कति? 10%, 20,000, यो पनि लेख्नु होला। त्यसपछि नेक्स्ट हामी कति लेख्छौँ? नेक्स्ट 3 लाखको हामीले कति लेख्नु पर्यो? नेक्स्ट 3 लाखको 20% भन्नाले 60,000, यो पनि लेख्नु पर्यो। अर्को नेक्स्ट हामी 10 लाख लेख्छौँ। नेक्स्ट 10 लाखको हाम्रो कति गर्नु पर्यो? 30%। पुरै टेबलै पहिला सारिदिनु भन्नाले 3 लाख आयो, 3 लाख यो पनि ट्याक्स तिर्नु। नेक्स्ट 30 लाख बन्छ, त्यही भएर 30 लाखको पनि हामीले कति गर्नु पर्यो? 36%। यो हेर्नु त कति आउँछ। त्यसपछि ब्यालेन्स, अब ब्यालेन्स कति बाँकी रह्यो अब भन्नाले 50 लाखभन्दा बढी कतिले छ? 15 लाखले होइन?
यो 50 लाखभन्दा बढी कति हो? 15 लाख होइन? हो, त्यही भएर डाइरेक्ट चाहिँ 15 लाख हामी लेख्छौँ। 50 लाखभन्दा कतिले बढी छ? 15 लाखले बढी छ, त्यही भएर 15 लाख गरेर 39% यो पनि गर्नु, कति आउँछ गर्नु, टोटल लेख्नु। यही नै ट्याक्स लाइबिलिटी हो। यही नै हाम्रो के हो? Total tax liability. Total tax liability चाहिँ यो हो रहेछ। ल, टाइम कति भयो तपाईँहरूको उसमा हेर्नु त, मलाई लाग्छ रिजन मेरो चेन्ज भएको छ। 7 बज्यो, 7 बजेर 2 मिनट हो। मलाई रिजन हेर्नु न, रिजन चेन्ज भएको रहेछ। यो दिल्ली रिजन समात्दै रहेछ। ल ठिक छ, आजलाई यति नै राखौँ। बुझ्नुभयो नि? भन्नाले ट्याक्स लाइबिलिटी तपाईँले बुझ्नुभयो भने धेरै काम आज भयो। फर्स्ट दिनमै हामीले धेरै गऱ्यौँ। अब डाइरेक्ट हामीले भोलि ट्याक्स लाइबिलिटी गऱ्यो भने हाम्रो अब डाइरेक्ट अर्को नयाँ च्याप्टर चाहिँ स्टार्ट गर्न मिल्छ। र सबैजनाले के ध्यान दिनु होला भने, जो नयाँ हुनुहुन्छ अथवा पुरानो स्टुडेन्ट भए पनि तपाईँले के ध्यान दिनु होला भने यो पनि बसिदिनु होला, किनभने यसमा छुटेको अब चाहिँ भन्नुहुन्छ भने सर केही रिभिजन सिभिजन हुन्छ, बाँकी टाइम रह्यो भने हामी हेरौँला होइन। त्यो रिभिजन भए पनि इभिनिङको क्लासमा हुन्छ, यहाँ चाहिँ अब रिभिजन हुँदैन यो ब्याचमा। त्यही भएर यो ब्याचमा के गरिदिनु पर्यो भने यो अब मेरो फाइनलै हो, यसैले म कटाउँछु, यहीँ सिक्छु, जे गर्छु यहीँ गर्छु भन्ने हिसाबले पढ्नु होला। अब टाइम छैन है त। यति भन्दै आजको क्लास यहीँ ऱ्यापअप गर्छु। इभिनिङ क्लास हाम्रो एज it is टाइममा हुन्छ, त्यही भएर डेमा यो नभन्नु सर अब इभिनिङ हुन्छ कि हुँदैन, हामी के पढ्ने हो, यो ट्याक्स लाइबिलिटी पढ्ने हो त्यहाँ होइन, इभिनिङमा जे चल्दैछ त्यही चलिरहन्छ। ल thank you.